दर्शकवृन्द, रुपन्देहीको तिलोत्तमा नगरपालिका मैनी हवामा ५ जनाको सामूहिक हत्या भएको खबर सुनेर हामी घटनास्थलतर्फ पुग्दैछौँ। हामी नजिकै पुगिसकेका छौँ घटनास्थलको। त्यहाँबाट विस्तृत के रहेछ जानकारी तपाईँमा आज प्रस्तुत गर्नेछौँ। रुपन्देहीको तिलोत्तमामा भएको सामूहिक हत्याका अभियोगमा प'क्राउ परेका एक व्यक्तिले आफूले कसुर स्वीकारेको पनि प्रहरीले दावी गरिसकेको छ। गैराती तिलोत्तमा 10 कान्छी बजार स्थित रामबहादुर पुनको गङ्गादेवी पशु फार्ममा ५ जनाको सामूहिक हत्या भएको छ। यो हत्या पश्चात आफ्ना आमा र बाबु दुवैजना हत्यामा गुमाएका यी एकजना भाइले आफ्नो दुखेसो पोख्दैछन्, आफ्नो पीडा पोख्दैछन् यहाँनिर।
मामाको छोराको नाम पनि करण हो, मेरो नाम पनि करण हो चौधरी।
तपाईँको नाम के हो? करण मुसहर ए चौधरी।
लेखाएको
करण चौधरी। कति वर्षको हुनुभयो तपाईँ?
अहिले मैले 18 वर्ष पुगिसकेको छु।
जानकी आमा हो तपाईँको?
मेरो जानकी मम्मी मुसियार हो, रुपन्देही सानो महिना 10 नम्बरमा बस्छौँ।
तिलोत्तमा 10मा। अनि तपाईँले कतिखेर थाहा पाउनुभयो यो घटना?
किन के अरे म त्यो फार्ममा गोबर सोर्दै थिएँ, त्यति बेला के अरे ठ्याक्क मेरो भाइ आएर भनेछ मम्मी हुनुहुन्न, बा पनि हुनुहुन्न।
तपाईँले यही गोठमा गोबर सोर्दाखेरि
बाबा मम्मी दुइटै हो तिम्रो?
के अरे ठ्याक्क त्यो मम्मीले भाइ ठ्याक्क म गोबर सोरेर फाल्न थालेको, ठ्याक्क भैँसी कुमाउन थालेको नै त्यहाँ अर्को फार्ममा त्यो साउनीको।
यहीँ अर्को कुन ठाउँमा?
अनि ठ्याक्क मैले भाइले भनेछ मम्मी अनि बुवा छैनन्। अनि त्यहाँदेखि भनेछु किन कहाँ जानुभयो त भने, अनि भनेछ त्यो अङ्कलले मारिदियो। त्यहीँदेखि रुँदै आएको छु म त।
कहिलेदेखि काम गर्नुहुन्थ्यो बाबा मम्मीले यहीँ?
हजुर
कहिलेदेखि काम गर्नुभएको बाबा मम्मीले?
तिमी कति दिन भयो, कति दिन भयो मम्मी बुवा गरेको?
कति वर्ष भयो त्यो?
कति वर्षदेखि अरे?
दिउँसोमा नि यहीँ काम गर्नुहुन्थ्यो?
दिउँसोभरि। अनि
राति कहाँ बस्नुहुन्थ्यो?
मम्मी यो कोठामा अनि के अरे छेमा उ त्यो अर्को त्यो
यहाँ हो बस्ने? कहाँबाट बाबा मम्मी यहीँ बस्नुहुन्थ्यो?
यहीँ खाना पकाउनुहुन्थ्यो। अनि ठ्याक्क भनेछु म आउँथेन राति। अनि ठ्याक्क त्यो अङ्कलसित हाम्रो बा अनि मम्मीसँग हरदम च्याउ च्याउ गर्ने क्या, न राम्रो बानी थियो, त्यही भएर।
तपाईँको नाम के अरे?
हजुर मेरो करण चौधरी।
तपाईँको नाम करण के? कहाँ हो तपाईँको ठेगाना?
हजुर
ठेगाना कहाँ यो?
मम्मी बुवा यहीँ काम गर्छन्।
यो साउका दुईटा ठाउँ छ,
घर कहाँ हो तपाईँहरूको?
हाम्रो त त्यहाँ बुटोलको उता दरकासी।
कहाँ?
सैना महिना
सैना महिना हो। कति हो थाहा?
के छैन
घर चाहिँ सैना महिना रहेछ कि
घर सैना महिना रहेछ कि? सैना महिना हो घर?
हजुर
तपाईँहरूको घर सैना महिना हो?
त्यहाँ बुटोलको उता हो क्या
घर छैन महिना हो र यहीँ हो 10 महिना।
हो हो हो।
हाम्रो त यहाँ काम गर्न आउँछन्।
काम गर्न आयो कि?
तपाईँले त्यो अर्को साउनीकोमा काम गरेको कति वर्ष भयो?
त्यो अस्ति नै बुद्ध जयन्ती थियो,
कहाँ हो त उहाँहरूको घर?
त्यसपछि काम गर्नुभएको?
भनेको सैना महिनाका हुने यिनीहरू कि यहीँका?
त्यति
तपाईँले खाना कहाँ खानुहुन्थ्यो?
म खाना
सैना महिना कति हो थाहा?
सैना महिना कति वार्ड हो?
यहाँ
तिम्रो आफ्नो? तपाईँहरूको
सैना महिना कति वार्ड हो तिम्रो थाहा छ?
त्यहाँको परको कि यहाँको?
परको।
त्यहाँ त 5 हो।
5 हो।
के भन्छ ठाउँलाई?
के ठाउँ हो?
हाम्रो दरकासी। दरकासी।
दरखासी हो।
दखासी?
दरखासी
दरकासी के
दरखासी वार्ड नम्बर 5।
दरखासी भन्ने ठाउँ छ।
होइन, सैना महिना 5 दरखास्त।
यहाँ तपाईँ काम गर्न थालेको कति बुद्ध जयन्तीदेखि हो?
बुद्ध जयन्ती ठ्याक्क थियो,
खाना कहाँ खानुहुन्थ्यो त तपाईँले?
त्यहीँ खान्थ्यो, त्यहीँ सुत्थ्यो।
बुवा आमासित भेटको अन्तिम भेट कहिले भयो?
अन्तिम त हिजो त मैले आउँथेन, अस्ति नै दाउरा खोजेँ अनि मम्मीलाई दिएँ।
हिजो भेट भएन?
अनि मम्मी लाउनु हजुरलाई खाना दुःख हुन्छ, पानी परेछ यस्तो दुःख हुन्छ भनेछ हुन्छ। अनि चाचाले पनि भने अब चाचा हजुर भैँसीमा जानु म घाँस काट्छु। अनि काट्न थालेँ। अनि आज बिहान अब सुनेको छु मम्मीको हुनुहुन्न अनि बुवा पनि हुनुहुन्न।
भाइ कोसँग बस्नुहुन्थ्यो?
भाइ त छेमासँगै सुत्थ्यो, दुई भाइ।
कति भाइ छौ तिमीहरू?
भाइको नाम के हो?
भाइको नाम अर्जुन मुसिया।
अरू
कति वर्षको भयो? भाइले पढ्छन्?
10 वर्ष भयो, म 18 वर्षको।
भाइको नाम के अरे?
अर्जुन मुसियार।
मुसी?
अर्जुन मुसियार क्या।
अरूहरूको?
उहाँहरू
मुसीहरू।
तपाईँ।
तपाईँले कुन फर्ममा काम गर्नुहुन्थ्यो?
घटनापछि भुसको गोदाममा लुकेको अवस्थामा स्थानीयले एकजनालाई नियन्त्रणमा लिएर प्रहरीलाई जिम्मा लगाएका थिए। यसरी नियन्त्रणमा पर्नेमा सुर्खेतका 31 वर्षीय जसेन्द्र सिंहजाली रहेको प्रहरीले बताएको छ र उनले फरुवा प्रहार गरेर पाँचैजनाको हत्या गरेको स्वीकारेको पनि प्रहरीले दावी गरेको छ। यो घटनास्थल यही हो जुन पशु फार्म यहाँनिर गैराती घटना भएको छ र ५ जनाको शव अहिले प्रहरीले मुचुल्का उठाइरहेको अवस्था छ। सुरुमा सिंहजालीले आफ्नो संलग्नता स्वीकार नगरे पनि पछि सोधपुछ गर्दै जाँदा आफूले फरुवाले हानेर हत्या गरेको स्वीकारेको रुपन्देहीका प्रहरी प्रमुख एसपी हेमबहादुर थापाले जानकारी दिनुभएको छ। थापाका अनुसार यो प्रारम्भिक स्वीकारोक्ति हो, विस्तृत अनुसन्धान हुन भने अझै बाँकी छ। गाउँलेहरूले उनलाई प्रहरीको जिम्मा लगाउँदा उनी अचेत अवस्थामा थिए। उनलाई स्थानीय क्रिम्सन अस्पतालमा उपचार गरिसकेपछि अहिले बोल्न सक्ने अवस्थामा रहेको पनि प्रहरीले बताएको छ। घटनामा ज्यान गुमाउनेमा सैना मैना मुर्गियाका 41 वर्षीय माधव मुसहर, 37 वर्षीय उनकी श्रीमती जानकी मुसहर र 14 वर्षीय स्थानीय पोषराज मुसहर, 17 वर्षीय करण चौधरी र आशिष चौधरी रहेका छन्। यो घटनामा माधव मुसहर र जानकी मुसहर सैना मैनाका भए पनि अन्य 3 जना भने स्थानीय हुन् र करण र आशिष त्यो फर्ममा काम गर्ने कामदार होइनन्। उनीहरू त्यो दिन त्यहाँ गएको बुझिएको छ र अन्य स्थानीयहरूले उनीहरू दुवैजना सधैँजसो त्यहाँ जाने गरेको पनि बताएका छन्। उनीहरू के कारणले त्यहाँ गएका हुन् भन्ने पनि अझै खुल्न सकेको छैन। घटनास्थलमा अहिले प्रहरीले सिल गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि प्रदेश नम्बर 5 प्रहरी कार्यालयले पनि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजकुमार वैदवारको नेतृत्वमा टोली खटाएको छ र घटनास्थलतर्फ पुगेको प्रहरीले अहिले अनुसन्धान थालेको छ। स्थानीयले भने यतिखेर शव उठाउन नदिने भन्दै एम्बुलेन्समा राखिएका शवलाई पनि बाहिर निकाल्न दिएका छैनन् र एउटा एम्बुलेन्सलाई फर्मको गेटमै रोकेका छन् र स्थानीयले हत्यामा संलग्न हत्यारालाई आफूहरूमाझ उभ्याउनु पर्ने अडान लिँदै आएका छन्।